नेपाली कांग्रेसको 14औं महाधिवेशनमा कसको पल्ला भारी? केन्द्रदेखि वडासम्म कसले मार्ला बाजी? मुलुककै पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसमा आखिर को जित्ला? सबैको उत्सुकता मेटाउने हाम्रो प्रयास। कार्यक्रम A to Z संवाद, महाधिवेशनको अन्तिम नतिजासम्म निरन्तर। कार्यक्रम A to Z संवाद, बहसको असली स्वाद।
पत्रकार राजु सापकोटाको साथमा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ A to Z संवादमा। बहसको असली स्वाद A to Z संवाद। हामी नेपाली कांग्रेसको आसन्न महाधिवेशन र अधिवेशनको बारेमा केन्द्रित रहेर कार्यक्रममा बहस गर्दै आएका छौँ। हामीले आज कार्यक्रममा कुराकानी गर्दैछौँ नेपाली कांग्रेस भरतपुर महानगर समितिका सभापति पदका उम्मेद्वार हिरामणी अधिकारीसँग। यहाँहरूले यो कार्यक्रम A2Zsamachar.com को आधिकारिक फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ भने A to Z online टिभीको आधिकारिक युट्युब च्यानलमा यहाँहरूले हेरेर लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको हाम्रो यो संवाद सुरुवात गरौँ। हिरामणीजी, यहाँलाई स्वागत छ A to Z संवादमा।
धन्यवाद।
ठिक छ, आराम हुनुहुन्छ?
आराम छु।
दौडधुप तीव्र भइरहेको छ तपाईँको।
हजुर,
के छ, कतिको तपाईँ प्रफुल्लित हुनुहुन्छ आफ्नै दौडधुपबाट?
म एकदमै उत्साहित छु। हरेक ठाउँमा जाँदाखेरि आम काङ्ग्रेसजन नेता कार्यकर्ताज्यूहरूले जुन किसिमको मलाई सद्भाव, शुभेच्छा र आशीर्वाद दिनुभएको छ, त्यो नै मेरो एउटा ऊर्जा बनेको छ र म अत्यन्त धेरै उत्साहित छु।
यो क्षेत्रीय प्रतिनिधि छनौट हुनुभन्दा अगाडिको दौडधुप र क्षेत्रीय प्रतिनिधिहरू डिक्लेयर भइसके पछाडिको दौडधुपमा कतिको भिन्नता छ तपाईँको?
हजुर, यो धेरै अन्तर छ, धेरै अन्तर छ। किनभने करिबन 17-18 हजार क्रियाशीलले मतदान गर्ने महानगर सभापतिलाई भन्ने जुन योभन्दा अगाडिका 13औं, 12औं, 11औं महाधिवेशनहरूमा जुन प्रक्रियाहरू थियो त्यसलाई समायोजन गरेर, सायद यो कोभिडको कारणले होला, समायोजन गरेर क्षेत्रीय प्रतिनिधिले महानगरभित्र आएका करिबन 1547 जना क्षेत्रीय प्रतिनिधिले मात्रै मतदान गर्ने भनिसकेपछि घेरा साँगुरिएको छ र सर्टेन त्यसबाट सेलेक्टेड व्यक्तिले मात्रै मतदान गर्ने जुन परिपाटी र व्यवस्था भयो, यो चाहिँ अलिकति योभन्दा पनि मलाई चाहिँ खुसी, उत्साहित म केमा थिएँ भने कमसेकम 17-18 हजार नेपाली काङ्ग्रेसका नगरवासी क्रियाशील आदरणीय अग्रज व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले मतदान गर्दाखेरि त्यो चाहिँ धेरै प्रभावकारी हुन्थ्यो र त्यो एउटा प्रजातान्त्रिक अभ्यास पनि हो। किनभने डेमोक्रेटिक पार्टीमा धेरैभन्दा सबैले आफ्नो उम्मेदवार, आफ्नो नेता छान्नलाई जुन क्रियाशील सदस्य छ उहाँहरूबाट नै सिलेक्टेड भएको भए अझै प्रभावकारी, अझै राम्रो, अझै यो पर्वको एकदम ठुलो यो अहिले बडा दसैँ जस्तै पर्वको रूपमा रहन्थ्यो भन्ने मेरो आफ्नो ठाउँमा हो।
यो क्षेत्रीय प्रतिनिधिहरू टुङ्गिसके होइन?
हजुर
यो क्षेत्रीय प्रतिनिधिहरू टुङ्गिसके पछाडि उहाँहरूको व्यवहार होइन, उहाँहरूले तपाईँहरूसँग के कसरी कुराकानी गरिरहनु भएको छ, कतिको भाउ खोज्नुहुन्छ आजभोलि?
हजुर, होइन, त्यस्तो भाउ खोज्ने उ गर्ने भन्ने छैन बिचरा। उहाँहरू एकदमै शालीन हुनुहुन्छ, सभ्य हुनुहुन्छ, धेरै अनुभवी, खारिएका, बुझेका, जुन त्याग तपस्या बलिदानी गरेका, जेल नेल खाएका र एकदमै पार्टीको लागि भरमग्न रूपमा लागि परेर सम्पूर्ण जीवन नै पार्टीप्रति बलिदानी दिएका साथीहरू आउनुभएको छ। उहाँहरूलाई सर्वप्रथम त म निर्वाचित वडा सभापति लगायत वडा कार्य समिति र यो के छ भने सिलेक्टेड भएर आउनुभएका महानगरभित्रका 29 वडाका क्षेत्रीय प्रतिनिधिज्यूहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र उहाँहरूले के छ भने अवश्य पनि विवेकको प्रयोग गर्नुहुनेछ भन्ने मैले विश्वास भरोसा लिएको छु।
जस्तो महानगर समितिको निर्वाचनमा भोट हाल्छन् क्षेत्रीय प्रतिनिधिहरूले, क्षेत्रीय प्रतिनिधिहरू 90% वडामा सहमतिको आधारमा चयन भएर आउनुभएको छ।
हजुर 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 हजुर
सहमतिमा क्षेत्रीय प्रतिनिधि चयन गर्दै गर्दा केही नेताहरूले नाम दिए होइन, नेताहरूको खल्तीबाट नाम गएको होला होइन, नेताहरूले चाहिँ त्यही अनुसारले समन्वय गरेर मिलाउनु भयो।
हजुर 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 हजुर
अब ती क्षेत्रीय प्रतिनिधिहरूले स्वतन्त्र भएर मत हाल्छन् त?
हजुर, होइन, एउटा कुरा के छ भने सिलेक्सनमा जो जो साथीहरू पर्नु भएको छ महानगरभित्रबाट, उहाँहरूको अवश्य पनि राजनीतिक, सामाजिक, पारिवारिक हरेक कुरालाई मूल्याङ्कन गरेर योभन्दा ऊ बेटर भनेर सिलेक्टेड भएर आउनुभएको छ। उहाँहरू सिलेक्टेड जतिको व्यक्तित्वले त्यो विवेक प्रयोग गर्नुहुन्न भनेर शङ्का गर्ने कुनै ठाउँै नै छैन। उहाँहरू होला नजिकको हिसाबले, सामिप्यताको हिसाबले, दूरीको हिसाबले अथवा उठबसको हिसाबले कोही कसैसँग बढी घुलमिल हुनुहुन्छ होला, चिन्जान हुनुहुन्छ होला, त्यो फरक पाटो हो। तर मतदान र कन्यादान अवश्य पनि उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ, किनभने यो गलत ठाउँमा पर्यो भने यसले जीवन बर्बाद गर्छ। यो ढङ्गले गर्दा अब काङ्ग्रेस हिजोको काङ्ग्रेस रहेको छैन। हिजो जुन बीपीले प्रत्युत्पादन गरेको काङ्ग्रेस थियो, त्यो काङ्ग्रेस अहिले के छ भने संस्थागत रूपमा छिया छिया भइसकेको अवस्था छ। अब यसलाई सम्हाल्नु पर्ने छ। सबै साथीहरूलाई के छ भने काङ्ग्रेसको महाधिवेशनमा आउने, क्षेत्रीय प्रतिनिधि हुने, एउटा एउटा ठाउँमा उम्मेदवारी दिने, उम्मेदवारी दिइसकेपछि त्यो उम्मेदवारबाट जितेपछि त्यही व्यक्ति भोलि के छ भने मेयरमा त्यही, उपमेयरमा त्यही, वडाध्यक्षमा त्यही, सांसदमा त्यही, एक व्यक्ति हरेक ठाउँमा आफ्नो दरखास्त दिने जुन परिपाटी छ, म यसको घोर भर्सना गर्छु। यो एक व्यक्ति एक पदमा, जस्तै मैले के अगाडि नै के घोषणा गरिसकेको छु भने यदि म महानगर सभापति भइसकेपछि मैले महानगर सभापतिको पदीय मर्यादामा मात्रै बसेर कार्य गर्नेछु। महानगरभित्रका 29वटै वाडालाई काङ्ग्रेसमय महानगर बनाउनेछु। त्यो नीति कार्यक्रम मसँग छ र म कुनै पनि मेयर, उपमेयर, वडाध्यक्ष, सभासद कुनै पनि पदमा दावा विरोध गर्दिनँ। पार्टीमा त्याग, तपस्या, योगदान, बलिदानी दिएका, जेल नेल खाएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई आउनु स्वागत छ। म उहाँहरूलाई विजय गराउनमा लाग्छु। म कुनै पनि ठाउँमा दावा विरोध गर्दिनँ। म पार्टीको सङ्गठनलाई चुस्त, सबल, प्रबल र सक्षम महानगरलाई काङ्ग्रेसमय महानगर बनाउने मेरो अभियान हुन्छ।
हिरामणीजी, यदि कोही मान्छे कसैको आशीर्वाद प्राप्त गरेर क्षेत्रीय प्रतिनिधि भएको छ भने उसको दिमागमा त प्रश्न छ, यो मान्छेले मलाई क्षेत्रीय प्रतिनिधि बनाउन ठुलो योगदान गरेको छ, यसले जे भन्छ मैले त्यही मान्नुपर्छ भनेर कतिपयले सोचिरहनु भयो होला।
हजुर हजुर हजुर।
यो मानसिकता कसरी परिवर्तन गर्नुहुन्छ?
होइन, के छ भने काङ्ग्रेस धेरै पुरानो पार्टी हो। हेर्नुहोस्, अरू जस्तै अहिले आएर प्रशिक्षण दिएका अन्य कम्युनिस्टका पार्टीहरूको जस्तो भन्दा काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो। उहाँहरूको पक्कै पनि कुनै पनि व्यक्तिले नेताको आशीर्वादकै भरमा उहाँ क्षेत्रीय प्रतिनिधि बन्नुभएको कुरालाई म स्वीकार्न सक्दिनँ, किनभने उहाँको त्याग, तपस्या, पार्टीप्रतिको लगानी, लगाव र सारा कुरालाई मूल्याङ्कन गरेर नै उहाँ प्रतिनिधिमा सेलेक्सन हुनुभएको छ। र होला कसैले कसैलाई मन पराउनु, अघि पनि मैले भने, कसैले कसैलाई मन पराउनु फलानालाई ल्याउँदै गर्दाखेरि हुन्छ र जसले ल्याउनु भयो उहाँको कन्टेस्टमा त्यो उहाँ केही हदसम्म लोयल हुनुहोला, उहाँलाई एक मत हाल्ने कुरा होला। तर के छ भने महानगर सभापतिमा अवश्य पनि महानगरभित्रबाट आउनुभएका अग्रज नेतागणहरूले, अग्रज साथीहरूले, अग्रज मेरा सहकर्मी साथीहरूले अवश्य पनि मलाई मतदान गर्नुहुनेछ, किनभने मेरो स्पष्ट धारणा छ, स्पष्ट धारणा छ। म धेरै कुरा भन्नै चाहन्न। म पार्टीलाई एक ढिक्का बनाएर लैजान्छु, गुट उपगुट रहित काङ्ग्रेस बनाउँछु। म कुनै गुटको उम्मेदवार होइन। म सिङ्गो नेपाल, कोही होला कोही व्यक्तिको, कोही नेताको, फलानुको, ढिस्कानाको, को कसको उम्मेदवार, को को साथीहरू हुनुहुन्छ, त्योसँग मलाई सरोकारको विषय रहेन। म चाहिँ नितान्त नेपाली काङ्ग्रेसको उम्मेदवार हो, महानगरभित्रको आम काङ्ग्रेस जनको उम्मेदवार हो। म कुनै गुट उपगुटको उम्मेदवार होइन। र उहाँहरूले पनि यदि भित्री मनमा काङ्ग्रेस सबल होस्, काङ्ग्रेस सुध्रियोस्, सङ्गठन सुध्रियोस् भन्ने उहाँहरूको चाहना भित्री मनमा त्यो लुकेर बसेको छ। त्यो के छ भने उहाँहरूले कतिपयले व्यक्त गर्न सक्नुहुन्न, मुखले भन्दै गर्दा ऊ रिसाउँछ कि, उसले दुःख मान्छ कि, उसले गाह्रो मान्छ कि भन्ने अवस्था छ। त्यो कारणले गर्दा उहाँहरूको रोजाइमा, पहिलो रोजाइमा म छु भन्ने मलाई लाग्दछ।
हिरामणीजी, तपाईँले गुट उपगुटलाई चाहिँ ख्याल नगरिकन, ध्यान नदिइकन स्वतन्त्र तरिकाले मतदान गर्छन् भनेर जुन चाहिँ तपाईँले विश्वास जनाइरहनु भएको छ, तथापि नेपाली काङ्ग्रेस यस्तो खालको पार्टी हो जहाँ स्थायी किसिमका गुटहरू छन् होइन।
हजुर हजुर हजुर
हामीले चाहिँ विभिन्न कालखण्डलाई सम्झना गऱ्यौँ भने पनि ती गुटहरूको स्थान काङ्ग्रेसमा अझै छ, जिल्ला तहमा पनि परिहाल्छ है।
हजुर छ,
अब त्यो गुटभन्दा माथि उठ्न सक्छ भने के भन्ने कुरा एउटा हुन्छ होइन, तर व्यवहार त त्यो हुँदैन,
होइन, अवश्य सक्छ। होइन, यस्तो कुरा अहिले 14 महाधिवेशनमा हामी आउँदै गर्दा म आम काङ्ग्रेसका अहिले जुन पनि नेतागणहरू सिलेक्सन भएर ओडाबाट आउनुभएको छ, उहाँहरू सबै काङ्ग्रेसको नेता हो।
त्यसमा दुई मत भएन।
उहाँले हामीले चोक चौरामा बसेर नेताले बिगारे, नेताले बिगारे, पार्टी खतम बनाए भन्ने सधैँ गर्ने गरेका छौँ हामी नेतागण साथीहरूलाई। अहिले जो पनि वडा सभापति र क्षेत्रीय प्रतिनिधिमा आउनु भएको छ, जसलाई मतदानको अधिकार छ, उहाँहरूले सधैँ चोक चौरामा के भन्ने गर्नुहुन्छ भने म पनि भन्ने गर्छु, नेताले बिगारे भनेर भन्ने गर्छौँ। अब नेता राम्रो नेता, असल नेता, हाम्रो होइन राम्रो, सबैलाई समन्वय गरेर जान सक्ने, समावेशी समानतामा लाग्न सक्ने, हिजो त्याग तपस्या योगदान बलिदान गरेका अग्रजलाई सम्मान गर्न सक्ने, युवा साथीहरूलाई प्रोत्साहित गरेर अगाडि लान सक्ने यस्तो व्यक्तित्वको खोजीमा हुनुहुन्छ। र त्यो उहाँहरूले खोजेको व्यक्तित्व र मेरो आफ्नो भावना मर्म र त्यहाँसँग तालमेल खान्छ। यो कारणले गर्दा अवश्य पनि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा मलाई भरतपुर महानगर सभापतिमा उहाँहरूले विवेकपूर्ण ढङ्गले मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा, एकै मिनट मैले यहाँलाई रोकेँ, यदि साँच्चीकै उहाँहरूले सहृदयबाट नै होइन काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस अब सुधार्नुपर्छ भन्ने उहाँहरूको सहृदय आत्मकबाट आएको कुरा हो भने अवश्य पनि उहाँहरूले मलाई मतदान गर्नुहुनेछ।
हिरामणीजी, अह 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 होइन, सार्वजनिक सञ्चारका माध्यममा खुलेर म यो गुटको, म यो उपगुटको भनेर कुनै पनि उम्मेदवारले नभने पनि होइन, पर्दा पछाडि विभिन्न गुटका छलफलहरूमा रमाइरहेका छन् होइन, विभिन्न गुटमा चाहिँ मलाई स्थान देऊ भनेर चाहिँ तोम शरण मगर गर्न गएका छन् भनेर बाहिर चर्चा परिचर्चा सुरु भएको छ है।
हजुर, हजुर हजुर,
त्यो त रहेछ त पार्टीमा त, हेर्नुहोस्।
होइन त्यो छ, केही हदसम्म यो कुरालाई म स्वीकार्छु। त्यसैले त मैले यो तोड्ने प्रयत्न गरेँ। 13औं महाधिवेशनमा हेर्नुहोस्, 13औं महाधिवेशनमा पनि म उपमहानगरपालिकाको नगर सभापति पदको प्रत्याशी उम्मेदवार हो, झिनो मतान्तरले हालेँ। त्यो गुटले मात्रै मत हाल्ने भएको भए त मेरो मतै नआउनु पर्ने हो नि त। म प्रतिस्पर्धामा गएको छु, सँगसँगै गएको छु, झिनो मतान्तरले म पराजित भएको छु। त्योबाट पनि के नजिर के देखिन्छ भने धेरै साथीहरूको भावना के छ, काङ्ग्रेसलाई एक बनाउने, गुट उपगुट रहित। यो सिस्टममा म गइनँ भने म पछाडि पर्छु कि, मैले भोलि मलाई यो साथीहरूको साथ सहयोग रहँदैन कि, मैले स्वतन्त्र किसिमको अभिव्यक्ति र विचार राख्दै गर्दा र काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ भन्दै गर्दा र व्यक्तिभन्दा काङ्ग्रेस पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरू लाग्दै गर्दा कतै म पछाडि पर्छु कि भन्ने एउटा सङ्कोचको आधारले गर्दा उहाँहरू जानुभएको छ। उहाँहरूको व्यवहारमा त्यो देखिए तापनि मन अन्तरात्मामा त्यो छैन। काङ्ग्रेसलाई एक ढिक्का बनाउनुपर्छ। अब सिङ्गो कम्युनिस्टसँग अहिले जतिसुकै कम्युनिस्ट टुटे फुटे जहाँसुकै टुक्रा भए पनि भोलिको आम निर्वाचनमा कम्युनिस्टहरू एक ढिक्का भएर काङ्ग्रेसको विरुद्धमा आउनेछन्। त्यो बेलामा हामीले गुट भनेर फलानु गुटले टिकट पायो, अर्को गुटले टिकट पायो, यो किसिमको परिपाटी अब काङ्ग्रेसमा रहनु हुँदैन। यदि काङ्ग्रेसलाई सबल, प्रबल, सक्षम र काङ्ग्रेसमय बनाउने हो भने यसलाई तोड्नुपर्छ भन्ने मान्यता मेरो 13औं अधिवेशनबाटै सुरु हो। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमै मैले सुरु गरेको हो। अहिले त्यसले अवश्य पनि सार्थकता पाउँछ।
होइन, यो बैतरणी तर्न गाईको पुच्छर समाउनुपर्छ भने जस्तो चुनाव जित्न गुटको पुच्छर समाउनुपर्छ, नत्र चुनाव जितिन्न।
हजुर,
जति सुकै आदर्शको कुरा तपाईँ गर्नुहोस्, गुटमा अथवा टिममा सेट भएन भने त्यो उम्मेदवारले हार्छ। यो कुरामा कतिको दम छ?
मैले भने तपाईँले भनेको कुरा केही हदसम्म त्यो कुरालाई म स्वीकार्छु पनि, तर के छ भने स्वीकार्दै गर्दा पनि हामी एउटा गुट, हामी बीपीको गुट, विश्वेश्वर प्रसाद कोइरालाले स्थापित गरेको, सुवर्ण शमशेरले स्थापित गरेको र सुशील कोइरालाले संविधान दिएको पार्टीको हामी कार्यकर्ता। हामी नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस पार्टी, जुन प्रजातन्त्रप्रति विश्वास राख्छ र पहिलो यसको मूल मर्म नै प्रजातन्त्र, राष्ट्रियता, लोकतन्त्र र प्रजातन्त्र। यो कारणले गर्दा हामीले के विश्वास गर्न जरुरी छ भने अब हिजोको दिनमा उही मेरो बुवाले हिजो घिउसँग मुछेर भात खानु भएको थियो भनेर अब हात सुँघेर हुनेवाला छैन। जो यो गुट उपगुटभन्दा माथि उठेर अहिलेका मतदाताहरू धेरै बुझ्ने हुनुहुन्छ, धेरै कुरा अनुभव गरेर आउनु भएको छ, खारिनु भएको छ। उहाँहरू अनवरत 20औं वर्ष 30औं वर्ष झोला बोकेर पार्टीको लागि लाग्नु भएको छ। उहाँहरूले छ्याङ्गै बुझ्नु भएको छ, म फलानु गुटको पछाडि लागेर मैले के प्राप्त गरेँ, म फलानु गुटको पछाडि लागेर मैले कति के के कुरा लिएँ र मैले पार्टीलाई कति दिएँ। उहाँहरू सबैले दिनुभएको छ, कसैले केही लिनुभएको छैन। सर्टेन झुन्ड केही व्यक्तिहरूले जसले गुट स्थापित गरेर तँलाई हामी यो उम्मेदवार बनाउँछौँ, तँलाई यो गर्छौँ यो गर्छौँ भनेर जुन किसिमको प्रलोभन र ऊ दिनुभएको छ त्यसको पछि नलाग्दिन हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्छु। सबल र प्रबल सक्षम नेतृत्व छान्ने भूमिका हाम्रो हो। अब त्यो भूमिकामा अवश्य पनि आम चितवन काङ्ग्रेस जन लाग्नुपर्छ। त्यो माथि पहिलो चरणको प्रारम्भिक निर्वाचन यही आश्विन 9 गते छ। त्यसमा महानगरमा स्वतन्त्र रूपले विवेकपूर्ण ढङ्गले यहाँहरूले मतदान, म सक्षम लाग्छ मलाई मतदान गर्नुहोस्, यदि म सक्षम, मभन्दा अरू कुनै साथीहरू त्यो गुट उपगुट रहित र हिजोका उहाँहरूका क्रियाकलाप कार्यकलाप क्रियाकलापहरू देखेर उहाँहरूको पार्टीप्रतिको लगानशील, कुन एउटा साथीलाई मर्का पर्दै गर्दा, एउटा साथी कहीँ रुँदै गर्दा, एउटा साथीलाई कहीँ अप्ठ्यारो पर्दै गर्दा कति साथ सहयोग रहे, यहाँका सम्पूर्ण नगरका विकासमा उहाँहरूको योजना के रह्यो, सम्पत्ति करलाई ढाड भाँचिने गरी 1000% वृद्धि गर्दाखेरि कसले बोल्यो, नेतृत्वले बोले कि बोलेन, हिजो हँसिया हतौडामा भोट हाल्न बाध्य पार्दाखेरि कुन साथीले बोल्यो, कुन संस्थाले निर्णय गर्यो। व्यक्तिगत रूपमा मैले पनि भने होला, अग्रज नेताहरूले पनि भन्नुभयो होला, होइन हामी माओवादीलाई भोट दिन सक्दैनौँ मेयरमा, तर कोही साथीले पनि संस्थागत रूपमा निर्णय गर्न न ओडा, न प्रदेश, न क्षेत्र, न नगर, न जिल्ला, कसैले पनि साहस र हिम्मत गर्नु भएन। मलाई एकपटक, अरूलाई पटक पटक दिनुभयो, मलाई एकपटक दिनुहोस्, म नेपाली काङ्ग्रेस बाहेक अन्य उम्मेदवारलाई, हामी अन्य पार्टीका उम्मेदवारलाई हामीले मतदान गर्नु पर्दैन, यो म ग्यारेन्टी ढुक्क म संस्थागत महानगर समितिबाट म संस्थागत निर्णय गर्छु, अन्य पार्टीको उम्मेदवार हामी स्वीकार्न सक्दैनौँ भनेर।
तपाईँले निर्णय गरे नि के गर्नुहुन्छ? केन्द्रीय सभापतिले तपाईँको निर्णय मान्नुहुन्न,
होइन तपाईँले होइन नजिर छ त्यो कुरा म मान्छु।
नजिर त छ त। हेलिकप्टर चढेर उम्मेदवार आइपुग्दाखेरि म यो चाहिँ उम्मेदवारी दर्ता गर्ने चाहिँ समय भइसकेको थियो, विज्ञप्ति सर फ्याक्समा आएर उम्मेदवारी फिर्ता हो, थाहा छ नि तपाईँलाई?
हजुर हजुर, होइन त्यो कुरा थाहा छ। मैले त्यही कुरालाई जोडेँ। तत्कालीन अवस्थामा जिल्ला कार्य समिति, क्षेत्रीय समिति र महानगर समितिले हामी फलानु उम्मेदवारलाई स्वीकार्न सक्दैनौँ, हाम्रै उम्मेदवार फलानु हो र हामी उहाँलाई नै नोमिनेसन गरेर हामी निर्वाचित गराउँछौँ भनेर कोही संस्थागत निर्णय गरेको देख्नुभयो? त्योबाट शासित हुनुभयो उहाँहरू, कोही बोल्नु भएन। मैले यहीँनिर फरक छ, म संस्थागत निर्णय गर्छु, त्यो मेरो व्यक्तिगत हिरामणी अधिकारीको निर्णय होइन, यो महानगरभित्र रहेका 18,000 क्रियाशील साथीहरूको निर्णय हो त्यो।
प्रतिवाद गरिन्छ त्यस्तो भने
म प्रतिवाद गर्छु, त्यसको लागि म जस्तो सुकै त्याग तपस्या बलिदानी दिन पनि म तयार छु,
होइन, प्रतिवाद गर्नु भने राजनीति सिद्धाइदिन्छन् शीर्ष नेताहरूले।
मलाई त्यो आपत्ति छैन। नेपाली काङ्ग्रेस भएर जन्मे, काङ्ग्रेस भएर हुर्के, काङ्ग्रेस भएर मर्ने हो। म काङ्ग्रेसको जुन प्रजातन्त्र लोकतन्त्रको लागि मैले अन्तर पार्टीमा सङ्घर्ष गर्दै गर्दा मलाई जस्तो सुकै सजाय दिँदा पनि म भोग्न तयार छु।
अहिले मतदाताहरूले उम्मेदवारलाई इन्डिभिजुअल व्यक्तिगत रूपमा चिन्छन्?
हजुर हजुर, चिन्छन्, किन नचिन्ने?
यति धेरै मतदाता छन्, 1547 जना भन्दा बढी मतदाता महानगरमै छन्, चिन्छन् भने के एकदम कन्फ्युजनमा हुनुहुन्छ भनिन्छ मतदाताहरू।
हजुर चिन्नुहुन्छ, किन नचिन्ने? एकदम होइन, यो धेरैको हकमा, कतिपय साथीहरूको, कतिपय उम्मेदवारको हकमा कन्फ्युजनमा हुनुहुन्छ होला। म त अघिल्लो 13औं महाधिवेशनमा पराजित भइसकेपछि मैले म्यान्डेट के पाएको भने 13औं महाधिवेशनको लागि तपाईँ सक्षम हुनुहुन्न, तपाईँलाई 14औं महाधिवेशनको लागि भनेर दिएको म्यान्डेट त्यो हो आम काङ्ग्रेस जनले। त्यही म्यान्डेटलाई शिरोधारण गरेर मैले अघिल्लो चुनाव सकिएको 1-1.5 वर्षपछिबाट अनवरत रूपमा कार्यकर्ताको माझमा छु, हरेकको घर दैलोमा गएको छु, हरेकको सुख दुःखमा साथ दिएको छु, हरेकलाई सहयोग गरेको छु, हरेक जहाँ बोलाउँदा पनि म उपस्थित भएको छु। मैले आफूले मेरो बलबुता क्षमताबाट सकेसम्मको मैले सहयोग गरेको छु र म सबैसँग परिचित छु। उहाँहरूले मलाई कति चिन्नुहुन्छ थाहा छैन। म सम्भवतः अहिले तपाईँको समय भयो भने 1547 जनाको खर्र म यहाँबाट नाम भनिदिन सक्छु। म त 17-18 हजार क्रियाशीलकै मत खाने हिसाबले अहिले यो जुन विधि विधान परिवर्तन भयो, नत्र क्रियाशीलकै मत खाने हिसाबले म करिबन 8-10 हजार क्रियाशीलको नामै भनिदिन्छु म।
अब
अरे उहाँहरूको घर टोल त्यो बाटो कस्तो छ, कतिवटा खाल्टा छ, उहाँहरूको परिवारमा कतिजना सदस्य हुनुहुन्छ, कतिजना कुन शिक्षित हुनुहुन्छ, कहाँ जागिर खानुहुन्छ, पेसा व्यवसाय के छ, म सबै कुरा भनिदिन सक्छु।
उम्मेदवार तपाईँसँग प्रतिस्पर्धा गर्न जो आएका छन् उहाँहरूको नाम सुन्दा, उहाँहरूको प्रचार यसो देख्दा
हजुर हजुर हजुर,
रिस उठ्दैन?
होइन मलाई रिस उठ्दैन, खुसी लाग्छ।
मलाई खालि हाँगान नआउँछ यिनीहरू भने जस्तो हुन्छ तपाईँको मनमा, त्यो हुन्छ, पक्का हुन्छ।
होइन होइन, त्यो हुँदैन, त्यो होइन होइन, यो नेभर, एकदम गलत कुरा, यो हुँदै हुँदैन। यो प्रजातन्त्रमा के छ भने प्रतिस्पर्धा पहिलो हो, यो स्वच्छ प्रजातान्त्रिक अभ्यास हो। यसमा सबै साथीहरूको अधिकारको कुरा हो। उहाँहरूले पनि आफूलाई दौडमा, रेसमा र त्यो उम्मेदवारको रूपमा उभ्याउने उहाँहरूको आफ्नो उभ्याइदिनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने बिना प्रतिस्पर्धीको खेल त मजै हुँदैन नि, होइन र? प्रतिस्पर्धा बिनाको स्वतन्त्र ल यो सिलेक्सन भयो भन्दाखेरि त्यति उत्साहित भइँदैन। जब निर्वाचित भइन्छ, मतदाताबाट अनुमोदित भइन्छ, आम काङ्ग्रेसले अनुमोदित गर्छ, तब नै मजा आउँछ, जितको मजा तब आउँछ। त्यो हिसाबले के छ भने उम्मेदवार हुनु, उम्मेदवार भएका साथीहरूप्रति मेरो सबैको प्रति सद्भाव छ, मेरो सहानुभूति छ, उहाँहरूप्रति मेरो हार्दिकता छ, सामिप्यता छ।
अहिले प्रतिस्पर्धा गर्न आएका उम्मेदवारहरूसँग व्यक्तिगत इगो त भयङ्कर हुन्छ होला है।
हजुर, उहाँहरूको के छ मलाई थाहा छैन। मैले सबैलाई सम्मान गर्छु, म सम्पूर्णलाई सम्मान गर्छु, किनभने उहाँहरू पनि काङ्ग्रेसकै साथी हो। मैले जस्तै दुःख, त्याग, तपस्या, बलिदानी गरेर आउनुभएको छ होला। उहाँहरूको कार्यकौशलता, उहाँले गरेका क्रियाकलाप, हिजोका दिनमा गरेका क्रियाकलाप, यी सबै मूल्याङ्कन गर्दाखेरि को अबल को प्रबल, को राम्रो को नराम्रो त्यो मतदाताले छुट्याउने कुरा हो। मैले उहाँहरूलाई अपमान गर्ने, उहाँहरूको कुनै पनि किसिमको क्रिटिसाइज गर्ने म त्यो गर्दिनँ। म सम्पूर्ण मसँग मेरा प्रतिस्पर्धी साथीहरूलाई म सम्मान गरेर गर्ने गर्छु र यदि म भोलि विजय हुँदै गर्दा पनि मसँग प्रतिस्पर्धी गरेका साथीहरूलाई समेत स्पेस दिएर उहाँहरूलाई समेत राजनीतिमा सक्रिय बनाएर अगाडि लैजान सक्ने मसँग त्यो क्षमता छ, मसँग त्यो कार्ययोजना पनि छ।
भरतपुर महानगर समितिको सभापति सर्वसम्मत चयन हुने सम्भावना अझै बाँकी छ कि छैन र त्यो सम्भावना, त्यो अवस्थाको लागि तपाईँ कतिको तयार हुनुहुन्छ?
एउटा कुरा के छ भने सर्वसम्मत गर्ने कस्टमा म पहिला पनि भनिदिन्छु, हाम्रा शीर्षस्थ अग्रज नेताहरू यो जुन चितवन जिल्लामा हुनुहुन्छ उहाँहरूले मूल्याङ्कन गरेर तपाईँहरू बिचमा सर्वसम्मत गर्नु पर्यो। ल तपाईँ पर्दा पनि नपर्दा पनि तपाईँले लेखेर दिनुहोस्, हामीले गरेको निर्णय सर्वमान्य हुनेछ भने म पहिलो हस्ताक्षर गर्न म तयार छु। उहाँहरूको विवेकपूर्ण ढङ्गले निर्णय गरिदिएमा म मान्न तयार छु। मैले चुनाव चाहेको होइन, मैले चाहेको पार्टी सुदृढीकरण चाहेको हो, काङ्ग्रेसमय महानगर बनाउन चाहेको हो। त्यसमा उहाँहरूले निर्णय गर्दै गर्दा त्यो साथीले आफ्ना एजेन्डाहरू, भिजन र हिजो गरेका क्रियाकलापलाई कसरी परिवर्तन गर्न सक्छ त?
अनि मैदानमा देखिएका तपाईँका प्रतिस्पर्धीहरूलाई तपाईँले कुनै पनि कस्टमा चाहिँ छोडिदिन सक्नुहुन्छ सहमतिमा
हजुर, होइन, शीर्षस्थ नेताहरूले बसेर, होइन, शीर्षस्थ नेताहरूलाई बसेर ल ठिक छ हामी निर्णय गर्छौँ, निर्णय अधिकार, किनभने मैले अघि नै भने अग्रजलाई सम्मान, युवालाई प्रोत्साहन, त्यो बोलीमा मात्रै मैले लागू गरेर हुँदैन, त्यसलाई व्यवहारमा उतार्नको लागि पहिलो कुरा त उहाँहरूले हामी सहमति गर्छौँ, तपाईँहरूमध्ये जसलाई पनि हामीले निर्णय गर्छौँ तपाईँहरू मान्नुपर्छ भन्नुभयो भने म त्यो स्वीकार्छु, म स्वीकार्छु।
यही अनुहारलाई? तपाईँको नाम हिरा पनि मणि पनि है, यो दुईटै बहुमूल्य चाहिँ रत्नहरू हुन्।
हजुर हजुर
यो कतिको खर्च गर्नु परिरहेको छ? चुनाव त खर्चिलो हुन्छ, भड्किलो भइसकेको छ, पैसा धेरै चाहिन्छ।
हजुर,
हिरा मणि कतिको सकिया छ?
होइन त्यस्तो छैन। त्यस्तो साथीहरू के छ भने जुन त्यो लाइनबाटै पैसै खर्च गरेर साथीहरूलाई खुवाइ पियाइ गरेर उहाँहरूलाई पैसै दिएर म आफ्नो बनाउँछु भन्ने यो हाम्रो काङ्ग्रेस पार्टीमा यो किसिमको छैन। केही साथीहरू त्यो भ्रममा, त्यो वेमा त्यसमा लाग्नु भएको छ भने त्यो गलत हो, त्यसलाई छोड्नुहोस्। कार्यकर्तालाई दुःख पर्दा साथ दिने हो, अप्ठ्यारोमा काँध हाल्ने हो, तर के छ भने खुवाइ पियाइ गराएर रमाइलो गरेर त्यो किसिमको गरेर त्यो विकृति विसङ्गति हो त्यो पार्टीभित्रको, त्यसलाई अन्त्य गर्नुपर्छ।
होइन, दसैँको मुखैमा चुनाव परेको छ, हेर्नुहोस् त, खुवाउन त परिगयो त।
होइन होइन, साथीभाइ बसेर चिया सिया खाने, सामान्य खाजा खाने, खाँदा कहिले मैले तिरेको छु, कहिले म मतदाताहरूको घरमा जाँदा उहाँहरूको घरमा खाना खाएको छु, ल बसौँ खाना खाउँ भन्नुभएको छ, खाजा खाउँ भन्नुभएको छ, मैले त्यस्तो त गरेको छैन।
अनि पैसा भयङ्कर खर्च हुन्छ भन्छन् नि फेरि मान्छेहरूले बाहिर।
होइन, त्यो हल्ला होला, गर्नेलाई सोध्नु होला, त्यो मैले गरेको पनि छैन र मैले त्यो गर्दा पनि गर्दिनँ।
अनि सर्वसाधारणकै तहमा चाहिँ पैसा त व्यापक खर्च भयो होला है, पैसा कति खर्च गरे हो, कति चाहिँ धनी मान्छेहरूको पार्टी हो काङ्ग्रेस भनेर सर्वसाधारणले पनि भन्छन्।
हजुर, होइन, त्यो बाहिर जे देखिन्छ भित्र त्यो हुँदैन, मैले भनिसकेँ, बाहिर जे देखिन्छ त्यो भित्र हुँदैन। किनभने बाहिर हल्ला जे जस्ता किसिमका मार्केटमा जस्ता किसिमका हल्लाहरू पनि आउँछ होला। केही साथीहरूले क्याम्पेनिङ गर्नुभयो होला, 10-8 जना साथीभाइ राखेर खाजा खुवाउनु भयो होला, हिँड्नु भयो होला, भोक लाग्छ खाजा खानै पर्यो, प्यास लाग्छ पानी पिउनै पर्यो, त्यसलाई अन्यथा लिनु हुँदैन।
हिरामणजी, तपाईँको राजनीतिक पृष्ठभूमि के हो?
हजुर
तपाईँ कहिलेदेखि चाहिँ नेपाली काङ्ग्रेस हुनुभयो होइन? मैले सुनेअनुसार तपाईँ 2042-43बाट काङ्ग्रेस हुनुभएको रहेछ होइन?
हजुर, म 42-43को जनआन्दोलनदेखि राजनीतिमा सक्रिय हुँदै आएको हो।
के हो पृष्ठभूमि?
42-43को जनआन्दोलनमा म नेवी सङ्घको राजनीति गर्थेँ, जसमा म 2044 सालमा दिव्यनगर उच्च माध्यमिक विद्यालयको नेवी सङ्घको सभापतिबाट मैले अनवरत रूपमा पार्टीमा मैले सकेको मेरो के भन्छ आफ्नो नलेज, स्किल र एटिच्युडले सकेसम्मको भरमग्न रूपमा पार्टीलाई सहयोग गर्दै आएको छु र पार्टीको विभिन्न तह र तब्कामा बसेर मैले कार्य पनि गरिसकेको छु। र म 2066बाट 71सम्म 5 वर्ष साबिक भरतपुर नगरपालिकाको नगर समन्वय समितिको निर्वाचित अध्यक्ष, जो मलाई नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनाइएको थियो र मेरो विरुद्धमा एमाले र माओवादीहरू एलायन्स गर्दा पनि मैले अत्यधिक बहुमतले उहाँलाई पराजित गरी म विजयी भई 5 वर्ष आम नगरवासीको सेवा गर्ने सौभाग्य र सुवर्ण अवसर मैले प्राप्त गरेको थिएँ। मेरो त्यो कार्यकाल हेर्नुहोस्, नगरवासीको नेता, हामी नेता सामाजिक व्यक्तित्व हो, राजनीतिसँगै विकास पनि जोडिन्छ। र तत्कालीन अवस्थामा के छ भने नगरपालिकाले सम्पत्ति कर लगायत रजिस्ट्रेसन शुल्क, विभिन्न शुल्कहरू 1000%सम्म, तपाईँ नै पत्रकार हुनुहुन्थ्यो, 1000%सम्म वृद्धि गरेको थियो। मैले मेरो नेतृत्वमा आम नगरवासीलाई आह्वान गरेर दसौँ बिसौँ हजार मान्छे उतारेर गएर नगरपालिकामा तालाबन्दी गरेर नगरपालिकालाई घुँडा टेकाएर त्यहाँ भएका राजनीतिक दलका प्रतिनिधिहरूलाई घुँडा टेकाएर मैले जिरोमा झारेको छु। किनभने आन्तरिक आयको पैसा भनेको नगरवासीले तिरेको आन्तरिक आयको पैसा भनेको सफ्टवेयरमा बढी खर्च हुन्छ, हार्डवेयर पार्टमा खर्च हुँदैन। यो कुरा यहाँले पनि बुझ्नु भएको छ र मैले पनि बुझेको छु। म 5 वर्ष साबिक नगरपालिकाको अध्यक्ष भएर नेतृत्व गर्दै गर्दा विकासलाई कसरी जोड्न सकिन्छ, विकास नगरपालिकामा भएका साधन स्रोतहरूलाई अधिक मात्रामा परिचालन गरी नगरवासीको घर दैलोसम्म सेवा प्रवाह गर्ने पहिला मूल रणनीतिक योजनाहरू हुनु पर्यो। करै बढाएर जनतालाई धेरै तिराएर एउटा सामान्य घुम्ती पसल गरेर बसेको छ, उसलाई अहिले उसले 100 रुपियाँ तिर्थ्यो, अहिले 5000 बनाइएको छ। उसले आफ्नो बालबच्चाको घाँस काटेर दिएको छ। हेर्नुहोस्, बाध्य छ, नतिरे कुनै सिफारिस पाउँदैन, भोलिबाट उसको त्यो पसल बन्द हुन्छ। यो व्यवस्था र बाध्यताकारी अवस्था योबाट शासित हामी कहिलेसम्म हुने? खोइ हाम्रो प्रतिनिधिहरू बोल्या, महानगर समिति बोल्यो, हाम्रो संसदीय दलको नेताहरू, त्यहाँ भएका जनप्रतिनिधिज्यूहरू बोल्नुभयो, कोही बोल्नु भएन। अब बोल्नको लागि मुख, मन र जनभावना लिएर हिरामणी अधिकारी आउँदैछ। निश्चिन्त रहनुहोस्, यी करका दायराहरूलाई समायोजन गर्नेछु, नगरलाई समृद्ध समुन्नत नगर बनाउनेछु। मसँग भिजन छ। म 5 वर्ष नगर समितिको अध्यक्ष, साबिक नगरपालिकाको अध्यक्ष भएर कार्य अनुभव मैले लिएको छु, बटुलेको छु, त्यसलाई म पूर्ण पूर्ण रूपमा खर्चिनेछु। म कुनै पदमा जाँदिनँ। मैले अघि पनि भने, मलाई मेयर, उपमेयर, सांसद, वडाध्यक्ष जहाँ सर्वसम्मत दिए पनि म जान्न, नमुना हुन्छ।
5 वर्ष कार्यकाल एकदम नमुना हुन्छ, मान्छे हेरेको हेरै हुन्छन्, दङ पर्नेछन्।
हो, म यो बनाउँछु, दङ पर्छ। अरू अन्य नेपाल अधिराज्यबाट अन्य जिल्लाका काङ्ग्रेसका साथीहरू आउँदा पनि भरतपुर महानगरको काङ्ग्रेसको नीति नियम र त्यहाँको गरेको अहिलेको जुन किसिमको परिकल्पना र जुन ट्रेनमा महानगर अगाडि बढेको छ त्यो मोडल हेर्न लायकको छ भनेर अन्य काङ्ग्रेसका साथीहरू भिजिट गरेर यहाँको के कसरी यो बनाउनु भयो, के गरेर यो बनाउनु भयो, तपाईँको नीति नियम तर्जुमा कसरी गर्नुभयो, पार्टीलाई पृष्ठपोषण गरेर अगाडि बढाउन यस्तो सबल प्रबल काङ्ग्रेस कसरी बनाउनु भयो भनेर तपाईँले नै इन्टरभ्यू लिने र अरू साथीहरू आउने अवस्था म सिर्जना गर्छु। एक घर एक काङ्ग्रेस, एक टोल एक मिटिङ। म प्रत्येक टोलमा कति बाहिरबाट आउनुभयो, यहाँबाट कति बसाइसराई गरेर जानुभयो, कतिजना घरमा काङ्ग्रेस हुन्छ, शिक्षित को छ, कुन कुन घरमा कति हुनुहुन्छ, सबैको डाटा राखेर हिजो गरेका अग्रजहरूले कहाँ कहाँ जेल नेल सहनुभयो। अहिले हेर्नुहोस्, जिउँदा शहीदहरू अलपत्र परेर बस्नु भएको छ, उहाँहरूको कुनै मूल्याङ्कन छैन। हिजो त्याग तपस्या गरेका साथीहरू अहिले धेरै युवा साथीहरू आउनु भएको छ। म युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो हाम्रा अग्रजले सिर्जेको पार्टी, हाम्रा अभिभावकहरूलाई पहिलो सम्मान गरौँ, त्यसपछि हाम्रो पालो आउँछ। हामी संयमित र धैर्यवान हुन जरुरी छ। उत्ताउलो बनेर, धेरै उच्छृङ्खल बनेर हामी हिँड्न जरुरी छैन।
कति मत अन्तरले जित्नुहुन्छ हिरामणीजी?
जबसम्म
मत अन्तर कति पर्ला?
म अहिले त यो के छ भने मैले क्रियाशीलले मतदान गरेको भए म 5000 भन्दा बढी मतान्तरले म चुनाव जित्थेँ। मैले पुरै क्यालकुलेसन गरेर बसेको थिएँ। यो मेरो मात्र होइन, आम नगरवासीले क्यालकुलेसन गर्नुभएको छ, नेताहरूले। तर यो 5000बाट घटेर 1547 48मा आउँदा म 250 300 भन्दा माथि मतले म चुनाव जित्छु।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। आम मतदाता जो तपाईँलाई मत हाल्ने नहाल्ने भनेर दोधारमा हुनुहुन्छ होइन, केही मतदाता हिरामणीलाई नै मत हाल्ने हो भनेर बसिरहनु भएको छ, कोही अरू अरू प्यानलको पनि हुनुहोला, कोही चाहिँ काङ्ग्रेसभन्दा अरू पार्टीको पनि हुनुहोला कार्यक्रम हेर्नेहरू, उहाँहरूलाई नेपाली काङ्ग्रेस भरतपुर महानगर समितिको सभापतिको उम्मेदवारको नाताले तपाईँको भन्नु के छ छोटकरीमा?
हजुर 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 हजुर। सर्वप्रथम त म यहाँहरूसँग मैले जुन किसिमका प्रतिबद्धताहरू गरेको छु यसलाई मैले मन वचन कर्मले पूर्ण पालना गर्नेछु। अरूलाई पटक पटक दिनुभयो, मलाई एक पटक, यो एक व्यक्ति एक कार्यकाल एक पटकको लागि मलाई यहाँहरूको सहयोग, सद्भाव र अमूल्य मत दिएर अत्यधिक बहुमतले विजयी गराइदिनु हुन म आम काङ्ग्रेसजन, आम नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले दिएको मतको म उच्च सम्मान र यहाँहरूप्रति सदैव सद्भाव र यहाँहरूले दिएको जुन माया स्नेह र उसलाई मैले शिरोधारण गरेर मलाई यसपटकको लागि यहाँहरूले आफ्नो अमूल्य मतदान गरी विजयी गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हस् हिरामणीजी, यहाँ अत्यन्त व्यस्त हुनुहुन्छ, तथापि ए टु जेड संवादलाई समय दिनुभयो, हामी अत्यन्त आभारी छौँ। तपाईँलाई आफ्नो उम्मेदवारीमा सफलता मिलोस्, विजयको माला लगाएको हामीले देख्न पाऊँ र यही स्टुडियोमा फेरि पनि संवाद गर्ने अवसर त्यो जुरोस्, हाम्रो कामना छ र तपाईँलाई धन्यवाद पनि छ।
हजुर, ए टु जेड मिडियालाई पनि मेरो तर्फबाट म सहृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरा आफ्ना भनाइहरू, मेरा भावनाहरू आम मतदाता, नगरवासी, मेरा अग्रज नेतागणहरू समक्ष र आम सम्पूर्ण चितवनवासी जनता समक्ष नै राख्ने जुन किसिमको एउटा अवसर प्रदान गर्नुभयो, यसको लागि सहृदयदेखि यहाँलाई धन्यवाद, आभारी छु म।
हस्, धन्यवाद छ। दर्शकवृन्द, आज हामीले कार्यक्रम ए टु जेड संवादमा कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस भरतपुर महानगर समितिका सभापति पदका उम्मेद्वार हिरामणी अधिकारीसँग। यतिन्जेल यहाँहरूले यो कार्यक्रम सामाजिक सञ्जालमा A2Zsamachar.com को आधिकारिक फेसबुक पेजमा हेरेर लाइक गरेर कमेन्ट गरेर साथ दिनुभयो। त्यसै गरी ए टु जेड अनलाइन टिभीको आधिकारिक युट्युब च्यानलमा हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो। हामी अत्यन्तै आभारी छौँ। क्यामेरामा साथ दिने र कार्यक्रम उत्पादनमा साथ दिने सम्पूर्ण टिमका साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै कार्यक्रम ए टु जेड संवादबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। तपाईँको समय शुभ रहोस्। नमस्कार।